धरानमा सवारी साधन ठोकिँदा एकजनाको मृत्यु। वीरगञ्जका विद्यालय 13 भदौसम्म बन्द रहने। इम्बोस नम्बर प्लेट नजोड्नेलाई कारबाही र जरिवाना नहुने। दुई अभ्यास खेलमा नेपालको जित। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान 14 स्थित विजयपुरमा आज बिहान टेम्पो र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। विजयपुर चोकदेखि बुढासुब्बा र नारायणपुर जाने बाटोको बीच भागमा रहेको रुख नजिकैको 1 ह 6029 नम्बरको टेम्पो र को 37 प 7986 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकल चालक धरान 14 बस्ने 32 वर्षीय सन्दीप मगरको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। उक्त दुर्घटनापछि गम्भीर घाइते मगरलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक जीवन कुँवरले जनाएका छन्। वीरगञ्ज महानगरपालिका भित्रका विद्यालयहरू 13 भदौसम्म बन्द गरिने भएको छ। समुदाय स्तरमै हैजा फैलिएका कारण संक्रमणलाई ध्यान राखेर महानगरले विद्यालय थप बन्द लम्ब्याउने निर्णय गरेको हो। यसअघि महानगरले आइतबार र सोमबार महानगरभित्रका सामुदायिक र निजी विद्यालयहरू बन्द आह्वान गरेको थियो। मंगलबार एक सूचना जारी गर्दै महानगरले भदौ 11 देखि 13 सम्म सामुदायिक र संस्थागत विद्यालयहरूको पठन पाठन स्थगित गरिएको जनाएको हो। महानगरले विद्यालय बन्द हुने अवधिसम्म सेवा क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीलाई हैजा नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रममा खटाउने निर्णय गरेको छ। हैजा नियन्त्रण सम्बन्धी पोस्टर, पम्पलेट तथा जनचेतनामूलक सामग्रीलाई शैक्षिक प्रशासन महाशाखाले विद्यालयलाई उपलब्ध गराउने महानगरले जनाएको छ। यातायात व्यवस्था विभागले असोज 1 गतेदेखि इम्बोस नम्बर प्लेट नजोड्नेलाई कारबाही र जरिवाना नहुने स्पष्टीकरण दिएको छ। मंगलबार महानिर्देशक राजीव पोखरेलले एक विज्ञप्ति मार्फत इम्बोस नम्बर प्लेट नजोड्नेलाई तत्काल कारबाही र जरिवाना नहुने उल्लेख गरेका हुन्। असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिन्छ, विज्ञप्तिमा भनिएको छ। सर्वसाधारणलाई आफू अनुकूल यातायात कार्यालयमा गएर इम्बोस नम्बर प्लेट जडान गर्न पनि अनुरोध गरेको छ। विभागले सरकारको डिजिटल नेपालको अवधारणालाई आत्मसात गरेर डिजिटलाइज प्रविधि अवलम्बन गरेको बताएको छ। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले मंगलबार खेलिएको दुईवटा टी20 अभ्यास खेलमा जित निकालेको छ। नेपालले दुवै अभ्यास खेलमा क्रिकेट एसिटी अस्ट्रेलियालाई पराजित गरेको हो। पहिलो अभ्यास खेलमा 41 रनले विजयी भएको नेपालले दोस्रो अभ्यास खेलमा 6 विकेटको जित निकाल्यो। पहिलो अभ्यास खेलमा पहिलो ब्याटिङ गरेको नेपालले 8 विकेटको क्षतिमा 177 रन बनायो। नेपालका लागि आसिफ शेखले 39 बलमा 69 रन, रोहित पौडेलले 36 रन र आरिफ शेखले 24 रन बनाए। 178 रनको लक्ष्य पछ्याएको एसिटी 17.2 ओभरमा 136 रनमा अल आउट भयो। उसका लागि जे स्मिथले 50 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। बलिङमा नेपालका सन्दीप लामिछानेले ह्याट्रिक सहित 5 विकेट लिए भने करण केसीको नाममा 2 विकेट र रूपेश सिंहको नाममा 1 विकेट रह्यो। दोस्रो अभ्यास खेलमा टस हारेर पहिलो ब्याटिङ गरेको एसिटी 96 रनमा अल आउट भयो। उसका लागि ब्रोइसले सर्वाधिक 15 रन बनाए। बलिङमा नेपालका साहेब आलम र दिपेन्द्र सिंह ऐरीले 4-4 विकेट लिए। अक्टोबरमा ओमनमा हुने आइसिसी पुरुष टी20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि नेपाल अस्ट्रेलियामा गएको हो। यसअघि टप एन्टी सिरिज खेलको नेपालले अब अभ्यास खेलमा साउथ अस्ट्रेलियासँग 28 अगस्टमा दुईवटा टी20 खेल खेल्नेछ। यस्तै 30 अगस्टमा साउथ अस्ट्रेलियासँग नै एक दिवसीय खेल खेल्नेछ। नेपालले अस्ट्रेलियामा सिरिज खेलेपछि सेप्टेम्बर युएईमा वेस्ट इन्डिजसँग 3 खेलको टी20 सिरिज खेल्दैछ। विश्वकप छनौटमा नेपाल सहित 9 टोलीले भाग लिँदैछ। शीर्ष 3 टोली अर्को वर्ष भारतमा हुने विश्वकपमा हुनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।